नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 10 गते मंगलबार। विशेष गरी स्थानीय तह निर्वाचन 2079 को मतगणना अन्तिम चरणमा कुन कुन दलको कहाँ कहाँ जित भयो त? बालेन शाहको काठमाडौँमा अग्रता कति रहेको छ? पोखरा महानगर प्रमुखमा धनराज आचार्य र उपप्रमुखमा मन्जु देवीको जितको निश्चित। मतगणना चलिरहेको स्थलको अवस्था अनि आज दिनभरि कहाँ के भयो, के हुँदैछ, सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। पोखरामा मतगणना स्थगित। भरतपुरको मेयरमा रेणु दाहाल 12,000 मत अन्तरले विजयी। पोखरा महानगर प्रमुखमा धनराज, उपप्रमुखमा मन्जु देवी निश्चित। वीरगञ्जको मेयरमा राजेश मान र उपमेयरमा इम्तियाज विजयी। काठमाडौँ महानगरमा बालेन्द्र शाहले कटाए 50,000 मत। छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा सेन्ट लरेन्स कलेजका शिक्षक पक्राउ। सोचे भन्दा राम्रो मत आयो, 5 वर्षको काम अनुमोदन भयो दाहाल। यी शीर्ष नेताले आफ्नै ओडा गुमाए। छोरो मरो न्याय नमरोस्। रौतहटको बौद्धीमाई गाउँपालिकामा नेकपा एस विजयी। एमालेको गुनासो, राप्रपाले हाम्रो उम्मेद्वारलाई भोट नै हालेन। पोखरामा बाकसभित्र भोट हरायो। सिंहदरबारमा माओवादी संसदीय दलको बैठक। काङ्ग्रेसले जित्यो 322 पालिका। पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न पहल गर्छु आचार्य। काली गण्डकीको कटान रोक्न थालियो। सामाजिक सञ्जालमा संसार छाड्ने म्यासेज लेखेर हराएका युवक भैँसे पार्टीमा फेला। बाँकेमा एमाले शून्य। इन्धनको मूल्यमा करको भारी 10 महिनामा सरकारले उठायो 92 अर्ब 78 करोड। त्रियुगा नगरपालिकामा पुनः मतदान नहुने, आजैदेखि मतगणना गर्ने निर्णय। जनमत पार्टीले जितेको पालिका, विपन्नलाई रासन कार्ड, किसानलाई पेन्सन। र प्रहरीको सुरक्षामा बञ्चरे डाँडामा फोहोर विसर्जन सुरु। अब सुन्नुहोस् पूरा समाचार। पोखरा महानगरपालिकाको मतगणना नेकपा एमालेको तर्फबाट प्रतिनिधि बस्न नमानेपछि मतगणना स्थगित भएको छ। मुख्य निर्वाचन अधिकृत कार्यालय स्रोतले अहिले मतगणना रोकिएको जानकारी दिएको छ। पोखरा 22, 32 र 33 वटा नम्बरको मतगणना भइरहेको थियो, तर एमालेका प्रतिनिधि बस्न नमानेपछि अहिले मतगणना रोकिएको छ। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल विजयी भएकी छिन्। उनी 52,030 मत सहित दोस्रो कार्यकालको लागि मेयर पदमा विजयी भएकी हुन्। माओवादी केन्द्रकी केन्द्रीय सदस्य दाहाल 2074को स्थानीय तह निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार देवी ग्यावालीलाई हराउँदै मेयरमा चुनिएकी थिइन्। यसपटक पनि उनी एमाले उम्मेद्वार विजय सुवेदीलाई 12,449 मतले पछि पारिन्। सुवेदीले 39,581 मत पाएका छन्। पोखरा महानगर प्रमुखमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य र उपप्रमुखमा नेकपा एमालेकी मन्जुदेवी गुरुङ दोहोरिने निश्चित भएको छ। 1,39,000 मत गणना हुँदा दुवैको गन्न बाँकी मतभन्दा मतान्तर बढी भएपछि जित सुनिश्चित भएको हो। वीरगञ्ज महानगरपालिकाको मेयरमा जनता समाजवादी पार्टीका राजेशमान सिंह र उपमेयरमा नेपाली काङ्ग्रेसका इम्तियाज आलम निर्वाचित भएका छन्। एमालेका उम्मेद्वार विजय कुमार सरावगी भन्दा 22,555 मत बढी ल्याएर राजेशमान मेयरमा निर्वाचित भएका हुन्। 32वटै वडाका मतगणना सकिँदा राजेशमानले 46,215 मत पाउँदा विजयले 23,671 मत मात्र पाएका थिए। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले आफ्नो 50,000 मत कटाएका छन्। सुरुदेखि नै अग्रता कायम गरेका बालेन्द्रले सत्ता गठबन्धनलाई पछाडि पार्दै फराकिलो मतान्तर बनाएका हुन्। आज मंगलबार बिहानसम्मको मत परिणाम अनुसार बालेन्द्रले 50,030 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्द्वीका रूपमा रहेका सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका काङ्ग्रेसकी सिर्जना सिंहले 30,767 मत प्राप्त गरेकी छिन्। बालेन्द्रले सिर्जनालाई 19,263 मतान्तर बनाएर अग्रता कायम गरेका छन्। सिर्जनाले एमालेका उम्मेद्वार केशव स्थापितलाई भने पछि पारेकी छिन्। स्थापितले 30,015 मत प्राप्त गरेका छन्। काठमाडौँमा उपमेयरमा भने एमालेकी सुनिता डंगोल फराकिलो मतान्तरले अगाडि छिन्। सत्तारूढ गठबन्धनबाट एकीकृत समाजवादीका उपमेयरका उम्मेद्वार रामेश्वर श्रेष्ठ फराकिलो मतान्तरले पछाडि परेका हुन्। सुनिताले उपमेयरमा जित सुनिश्चित गरेकी छिन्।
छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा काठमाडौँ चाबहिल स्थित सेन्ट लरेन्स कलेजका शिक्षकलाई प्रहरीले पक्राउ गरेको छ। 3 जना विद्यार्थीले दिएको किटानी जाहेरीका आधारमा कलेजका संयोजक समेत रहेका सामाजिक शिक्षक जनार्दन अधिकारीलाई पक्राउ गरिएको काठमाडौँ प्रहरीले जानकारी दिएको छ। घटनाको अनुसन्धानका लागि म्याद थपका लागि अधिकारीलाई अदालत सामु उपस्थित गराउने तयारी भएको पनि प्रहरीले जनाएको छ। भरतपुर महानगरपालिकाको मेयरमा दोस्रो कार्यकालका लागि निर्वाचित माओवादी केन्द्रकी रेणु दाहालले सोचेभन्दा राम्रो मत प्राप्त भएको बताएकी छिन्। कम्तीमा 3000 र बढीमा 7000को मतान्तरले विजयी हुने सोचेकोमा त्योभन्दा बढी मत दिएर जनताले विगत 5 वर्षको काम अनुमोदन गरेको दाहालको भनाइरहेको थियो। जाजरकोट सदरमुकाम खलङ्गाको पश्चिम उत्तर राणा गाउँको सिरानमा छ मुनलाल विकको घर, जो 2 वर्ष अघि अन्तर्जातीय प्रेम सम्बन्धकै कारण मारिएका नवराज विकका बुवा हुन्। नवराजको कोठाका भित्ता खेलकुद प्रतियोगिताबाट आर्जेका तकमा र प्रमाणपत्र लहरै राखिएका छन्। तीमध्ये एउटा स्वर्ण पदकलाई छातीमा च्याप्दै मुनलाल भक्कानिए, छोरो नरहे पनि यी तकमा र प्रमाणपत्रको के काम, यिनको म के गरु। मुनालले आफ्ना छोरा र उनका साथी समेत 6 जनाको सामूहिक हत्या गरिएको घटनालाई जातीय विभेदका कारण नभई भवितव्यका रूपमा अदालतमा स्थापित गर्ने प्रयास भइरहेको सुनेका छन्। घाइते र अन्य साक्षीलाई बयान दिन नजाऊ, बाइक किनिदिन्छौ, 5-10 लाख रुपियाँ कति चाहिन्छ त्यो पनि दिन्छौ भनेर प्रलोभन देखाएका छन्। त्यसो भनेको आवाजको रेकर्ड नै हामीसँग छ। मुनलालले भने 6 जनालाई एकै ठाउँमा मारेको, 12 जनालाई घाइते बनाएको यस्तो घटनामा पनि हामीले न्याय नपाउने, गरिब दलित दुखी पीडित जनताले न्याय नपाउने किन हो? के हामी देशका नागरिक होइनौ? हामी न्याय खोज्न कहाँ जाउँ? हत्यामा संलग्नहरूलाई जोगाउन केही नेता नै लागि परेको उनले बताए। फौजदारी न्याय प्रणालीमा एउटा भनाइ छ, ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो। सोती घटनाका मृतकका परिवारले आफूहरूका लागि न्याय मर्दै गएको महसुस गरेका छन्। यो देशमा गरिब र पीडितलाई न्याय छैन हजुर, न्याय भएको भए त हाम्रा छोराहरूका हत्यारालाई जन्मकैद भइसक्दो हो। नवराजसँगै मारिएका गणेश बुढाका बुवा पदम भन्छन्, सुरुमा पुलिसले केहीलाई पक्राउ गरे पनि धेरैजना अझै बाहिरै छन्। पक्राउ परेका पनि एक एक गर्दै पैसा बुझाएर धरौटीमा छुट्दैछन्। हामीसँग पैसा छैन त न्याय पनि छैन। कानुनले दण्डनीय बनाए। जातीय विभेदका घटनामा कारबाही नहुने प्रवृत्तिकै कारण रुकुमको सोतीमा 6 युवाको हत्या भएको थियो। रुकुम जस्तो निकै कम मुद्दाको चाप हुने अदालतमा समेत 2 वर्ष पुगिसक्दा यो मुद्दा टुङ्गिएको छैन, तत्काल टुङ्गिने संकेत पनि छैन भन्दै परिवारले गुनासो पोखेका छन्। रौतहटको बौद्धिमाई गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उम्मेद्वार विजयी भएका छन्। गाउँपालिका अध्यक्षमा नेकपा यसका उम्मेद्वार प्रदीप कुमार यादव 4810 मत ल्याई विजयी भएका छन्। उनले उनका प्रतिद्वन्द्वी जनता समाजवादी पार्टी नेपाल उम्मेद्वार राजीव रञ्जन यादवलाई 186 मतान्तरले पराजित गरेका हुन्। पराजित राजीव रञ्जन यादवले 4624 मत ल्याएका छन्। चितवनको भरतपुर महानगर मेयरमा गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहाल निर्वाचित भएपछि प्रमुख दलले आफ्नै प्रतिक्रिया दिएका छन्। दाहाल मेयरमा निर्वाचित भएपछि माओवादी केन्द्र नेपाली काङ्ग्रेसले उनको पक्षमा प्रतिक्रिया दिएका छन् भने नेकपा एमाले सत्ता शक्ति र पैसाको प्रभावमा निर्वाचन जितेको आरोप लगाएका छन्। पोखरा महानगरपालिकाको दुईवटा वडाको मतगणनामा धाँधली भएको भन्दै एमाले पुनः मतगणनाको माग गरेको छ। एमाले महानगरका अध्यक्ष दिलीप नेउपानेले मतगणनामा धाँधली भएको आरोप लगाउँदै आफूहरूले पुनः मतगणनाका लागि निवेदन दिएको बताए। उनले वडा नम्बर 18 को 9 भोट र 31 को 3 भोट बाकसबाटै हराएको बताए। मतगणनाको क्रममा बाकसभित्र हुनुपर्ने संख्यामा मतपत्र भएन। हामीलाई गम्भीर आशंका के भयो भने वडा नम्बर 18 को 9वटा मत चाहिँ मतगणनाका क्रममा तलमाथि भयो। निर्वाचन अधिकृतको कार्यालयमा पुनः मतगणनाको निवेदन दिएपछि उनले भने त्यसकारण पनि मतगणना हुनुपर्छ भन्ने हाम्रो दाबी हो। यो वडा नम्बर 18 को कुरा हो। त्यस्तै प्रकृति वडा नम्बर 31 मा पनि देखिएको भन्दै उनले पनि त्यहाँ 3 मत कम रहेको बताए। जहाँ खसेको मत भन्दा काउन्ट गरेको मत कम देखियो त्यहाँ पनि मतगणना हुनुपर्छ भन्ने हाम्रो दाबी हो, उनले भनेका छन्। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक जारी छ। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा भर्खरै सुरु भएको हो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका विषयमा छलफल हुने एक सांसदले बताए। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रपतिले संसदमा पेश गर्ने भएकी छिन्।
नेपाली कांग्रेसले गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा हालसम्म 322वटा पालिकाको प्रमुख तथा अध्यक्ष जितेको छ। मतगणना सम्पन्न भएका 740 पालिका मध्ये कांग्रेसले 322मा जित निकालेको हो। निर्वाचन आयोगले गत वैशाख 30 गते एकसाथ देशका सबै 753वटा स्थानीय तहमा निर्वाचन गरेको थियो। हालसम्म 11 पालिकामा मतगणना जारी रहेको छ भने 2वटा पालिकाको केही केन्द्रमा मतदान हुन बाँकी रहेको छ। स्थानीय निर्वाचनमा कांग्रेसले सबैभन्दा बढी पालिका प्रमुख तथा अध्यक्ष हात पारेको छ। मतगणना भइरहेका 11 पालिका मध्ये 4वटामा कांग्रेसका उम्मेद्वारले अग्रता लिइरहेका छन्। कास्कीको पोखरा महानगरपालिकाको मेयरमा विजयी बनेका धनराज आचार्यले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न सरकारसँग औपचारिक प्रस्ताव गर्ने घोषणा गरेका छन्। पोखरा महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार बनेका आचार्यले 5000 मतगणना बाँकी छँदै मेयरमा विजयी बनेपछि यस्तो बताएका हुन्। उनले शपथ ग्रहण पछिको पहिलो निर्णय जन्मदेखि मृत्युसम्मका रजिस्ट्रेसन गर्नुपर्ने कुराहरूलाई 6 महिनाको समय अवधिभित्र निशुल्क बनाउने निर्णय गर्ने घोषणा गरे। उनले शपथ ग्रहणको दिन पहिलो निर्णयको रूपमा पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न सरकारसँग औपचारिक प्रस्ताव गर्ने पनि जानकारी दिएका छन्। म्याग्दीको सदरमुकाम बेनी स्थित कालीगण्डकी नदी किनारमा कटान नियन्त्रणका लागि अस्थायी संरचना निर्माण थालिएको छ। बेनी नगरपालिकाको पहलमा रूपताल एकीकृत विकास संरक्षण विकास परियोजनाले विक्रमसम्म 2078 असार 1 गते कालीगण्डकीमा आएको बाढीले कटान गरेर ग्याबियन पर्खाल भत्काउँदा जोखिमयुक्त बनाएको तटीय क्षेत्रमा अस्थायी संरचना बनाउन सुरुवात गरेको हो। कटान जोखिममा रहेको कालीगण्डकी नदी किनारमा ठूला ढुङ्गा थुपारेर बोलर स्किन बनाउन थालेका बेनी 7 का वडा अध्यक्ष रमेश कुमार श्रेष्ठले जानकारी दिए। बर्खायाम सुरु भएको र कालीगण्डकीमा पानीको सतह बढ्न थालेकाले तत्काल स्थायी संरचना बनाउन सम्भव नभएपछि आउँदो बर्खामा थप क्षति हुन नदिन बोलर स्किन बनाउन पहल गरिएको हो। उनले भने नगरपालिकाले उपलब्ध गराएको ठूला ढुङ्गा परियोजनाका ठेकदारले कटान गरेको ठाउँमा लगेर बजारतर्फ बाढी पस्न नदिने संरचना बनाउन थालेका हुन्। ललितपुरको सातदोबाटोबाट आइतबार साँझदेखि बेपत्ता युवक भैँसेपाटीमा फेला परेका छन्। ब्राइट फ्युचर क्याम्पसमा बीबीएस चौथो वर्षमा अध्ययनरत सरोज माबो लिम्बू भैँसेपाटीमा अर्धचेत अवस्थामा भेटिएका जिल्ला प्रहरी परिसर ललितपुरका एसपी सिद्धि विक्रम शाहले रातो पार्टीलाई बताएका छन्। उनले आइतबार साँझ लिम्बूले क्याम्पसको ग्रुप म्यासेजमा लेखे, संसारबाट बिदा लिने समय भयो, साथीहरू तिमीहरूसँग कुरा गर्ने मन हुँदाहुँदै पनि जानुपर्ने कस्तो यो समय। साँझ 8:50 म्यासेन्जरमा लिम्बूले यस्तो लेखेपछि विद्यार्थीले प्रहरीलाई खबर गरेका थिए। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा नेकपा एमाले बाँके जिल्लाको पालिकाको प्रमुख जित्न सकेन। विक्रमसम्म 2074 को निर्वाचनमा 4 पालिका र 31 वडा जितेको एमाले सबै पालिकामा नेतृत्व गुमाउँदै 21 वडामा मात्र सीमित हुन पुगेको छ। उस्तै हालत राप्रपाको पनि छ। उसले नेपालगञ्जमा आफ्नो विरासत जोगाउन सकेन। निर्वाचनको सबै पालिकाको नतिजा सार्वजनिक हुँदा 8 पालिका रहेको जिल्लामा नेपाली कांग्रेसले सबैभन्दा बढी पालिका जितेर सबैभन्दा ठूलो दल बनेको छ। कांग्रेसले 5 पालिकामा प्रमुख उपप्रमुख दुवै दुई दुई पालिका मध्ये एकमा प्रमुख अर्कोमा उपप्रमुख जित्न सफल भएको छ। जनता समाजवादी पार्टी जसपाले एक पालिका प्रमुख र 2 उपप्रमुखमा जित निकालेको छ भने नेकपा माओवादी केन्द्रले एक पालिकामा प्रमुख जितेको छ। नेपाल आयल निगमले 8 दिनको फरकमा दोस्रो पटक पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेपछि चौतर्फी विरोध भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा बढेको उच्च मूल्यका कारण निगम घाटामा गएको भन्दै मूल्य बढाउन बाध्यता भएको आयल निगमको दावी छ। तर उपभोक्ता अधिकार कर्मी, विद्यार्थी संगठन लगायतले भने बढेको मूल्य फिर्ता लिन पेट्रोलियम पदार्थमा लगाइएको कर घटाउन सरकारलाई दबाब दिइरहेका छन्। पेट्रोलियम पदार्थको उच्च मूल्यको कारण सरकार विरुद्धको प्रश्न बलियो बन्दै जाँदा इन्धनमा सरकारले लगाउँदै आएको कर हटाउने बहस फेरि उब्जिएको छ। त्रियुगा नगरपालिकामा पुनः मतदान नहुने भएको छ। बहुमत दलहरूले वडा नम्बर 12 मा पुनः मतदानको माग गरे पनि निर्वाचन आयोगले भने मतगणना गर्ने निर्णय गरेको हो। मुख्य निर्वाचन अधिकृत उत्तम सिलवालले आजैदेखि मतगणना सुरु गर्ने जानकारी दिए। निर्वाचन आयोगबाट मतगणना गर्ने निर्णय आएको छ। सिलवालले भने मतगणनाको तयारी गर्दैछौँ।
जनमत पार्टीले जितेको सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिकाले जन्म, विवाह र मृत्यु दर्ता जनताको घर दैलोमा पुगेर बनाइदिने भएको छ। नगरपालिकाको मेयरमा निर्वाचित वीरेन्द्र माझीले जन्म, विवाह र मृत्युका साथै वृद्ध भत्ता पनि घरमै पुगेर उपलब्ध गराइदिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले हिजो सोमबार लिखित प्रतिबद्धता सार्वजनिक गर्दै विपन्न परिवारलाई राशन कार्ड र वृद्ध किसानलाई पेन्सन उपलब्ध गराउने भएका हुन्। काठमाडौँ उपत्यकाको फोहोर धादिङको धुनी बेसी स्थित बञ्चरे डाँडामा बनिरहेको डम्पिङ साइटमा विसर्जन सुरु भएको छ। आज बिहान 90वटा गाडीले बञ्चरे डाँडामा बनिरहेको डम्पिङ साइटको सेल 1मा फोहोर विसर्जन गरेको काठमाडौँ महानगरपालिका वातावरण विभागकी निमित्त प्रमुख सरिता राईले जानकारी दिइन्। सहरी विकास मन्त्रालयले बनाएको बञ्चरे डाँडाको ल्यान्डफिल साइटमा फोहोर विसर्जन गरेको यो पहिलो पटक हो। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको समन्वयमा बञ्चरे डाँडामा फोहोर विसर्जन सुरु भएको राईले बताइन्। स्थानीयले विभिन्न माग राखेर बञ्चरे डाँडामा हालकै अवस्थामा फोहोर विसर्जन गर्न नदिने अडान राख्दै आएका थिए। तर हिजो सोमबार गृह मन्त्रालयमा बसेको सरोकारवालाको बैठकले बल प्रयोग गरेर भए पनि बञ्चरे डाँडामा फोहोर विसर्जन गर्ने निर्णय गरेको थियो। आज फोहोर बोकेका गाडीहरू बञ्चरे डाँडा पुग्दा प्रहरीले सुरक्षा दिएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।